साथीहरू, रिडान टेकमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज मिति 2081 साल मङ्सिर 26 गते बुधबार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू ल्याएर आएका छौँ। प्रश्न उत्तरहरू यस प्रकार छन्। प्रश्न नम्बर 1, इजरायल र लेबनान बीच युद्धविरामको घोषणा कहिले भएको हो? यसको उत्तर छ सन् 2024 नोभेम्बर 26। प्रश्न नम्बर 2, जुम्ला जिल्ला साक्षर जिल्ला घोषणा कहिले भएको हो? यसको उत्तर छ विक्रम सम्वत 2081 मङ्सिर 12। प्रश्न नम्बर 3, G2G अवधारणा केसँग सम्बन्धित छ? यसको उत्तर छ वैदेशिक रोजगार। प्रश्न नम्बर 4, पश्चिम सेती जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ? यसको उत्तर छ 800 मेगावाट। प्रश्न नम्बर 5, सामाजिक सुरक्षा दिवस कहिले मनाइन्छ? यसको उत्तर छ मङ्सिर 11। प्रश्न नम्बर 6, मधेस प्रदेशकै पहिलो बाल विवाह मुक्त नगरपालिका कुन हो? यसको उत्तर छ सुरुङ्गा। प्रश्न नम्बर 7, नेपालमा पहिलो पटक पाइलटको सहायता बिना जहाज अवतरण कहिले गराइयो? यसको उत्तर छ विक्रम सम्वत 2069 असोज 15। प्रश्न नम्बर 8, सन् 2015मा दक्षिण एसियाका कुन कुन राष्ट्रबीच BBIN motor vehicle सम्झौता भएको थियो? यसको उत्तर छ नेपाल, भारत, बङ्गलादेश र भुटान। प्रश्न नम्बर 9, नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिलेदेखि भएको हो? यसको उत्तर छ विक्रम सम्वत 2069 माघ। प्रश्न नम्बर 10, एसिया प्रशान्त आर्थिक सहयोग एपेकको स्थापना कहिले भएको हो? यसको उत्तर छ सन् 1989। यसको प्रधान कार्यालय सिङ्गापुरमा रहेको। प्रश्न नम्बर 11, प्रमुख निर्वाचन आयुक्त वा निर्वाचन आयुक्तको पदमा नियुक्तिका लागि आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता कति हो? यसको उत्तर छ स्नातक तह। प्रश्न नम्बर 12, नेपाललाई सर्वप्रथम अन्तर्राष्ट्रिय पदक दिलाउने खेलाडी को हुन्? यसको उत्तर छ जितबहादुर केसी। प्रश्न नम्बर 13, अष्टमी पर्व कुन जातिमा प्रचलनमा रहेको छ? यसको उत्तर छ थारू। प्रश्न नम्बर 14, द्वितीय विश्वयुद्धमा ब्रिटिस इन्डियाको सहयोगका लागि पठाइएको नेपाली सैन्य टोलीको नेतृत्व कसले गरेको थियो? यसको उत्तर छ एकराज शमशेर र परम शमशेर। प्रश्न नम्बर 15, नेपालमा कागजपत्रमा मिति उल्लेख गर्दा तिथि र बार लेख्ने चलन कहिलेसम्म कायम थियो? यसको उत्तर छ विक्रम सम्वत 1961 माघ। प्रश्न नम्बर 16, नेपालमा सर्वप्रथम जनगणना लिने संस्था कुन हो? यसको उत्तर छ सेन्सस गोसारा। प्रश्न नम्बर 17, सार्कको लोगो कुन देशका कलाकारले बनाएका हुन्? यसको उत्तर छ नेपाल, शैलेन्द्र महर्जन। प्रश्न नम्बर 18, प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा कस्तो निर्वाचन प्रणाली अपनाउने व्यवस्था छ? यसको उत्तर छ पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली। प्रश्न नम्बर 19, चलचित्रका क्षेत्रमा नोबेल पुरस्कारका रूपमा मानिने प्रसिद्ध ओस्कार अवार्ड पहिलो पटक कहिले प्रदान गरिएको थियो? यसको उत्तर छ सन् 1929। प्रश्न नम्बर 20, माइक्रो क्रेडिट र माइक्रो फाइनेन्सका सफल प्रयोगकर्ता मानिने मोहम्मद युनुस कुन देशका नागरिक हुन्? यसको उत्तर छ बङ्गलादेश। प्रश्न नम्बर 21, विमानमा जडित ब्ल्याक बक्सको रङ कस्तो हुन्छ? यसको उत्तर छ सुन्तला रङ। प्रश्न नम्बर 22, धरहरा परिसरबाट एनपिएलको ट्रफी अनावरण कहिले गरिएको हो? यसको उत्तर छ विक्रम सम्वत 2081 मङ्सिर 10। प्रश्न नम्बर 23, स्वतन्त्र भारतका पहिलो गभर्नर को हुन्? यसको उत्तर छ लर्ड माउन्टबेटन। प्रश्न नम्बर 24, कालो अक्षरका लेखक को हुन्? यसको उत्तर छ कमलमणि दीक्षित। प्रश्न नम्बर 25, पृथ्वी प्रज्ञा पुरस्कार पाउने प्रथम साहित्यकार को हुन्? यसको उत्तर छ बालकृष्ण सम। प्रश्न नम्बर 26, हावामा सबैभन्दा बढी पाइने तत्त्व ग्यास कुन हो? यसको उत्तर छ नाइट्रोजन। प्रश्न नम्बर 27, सिंहदरबारलाई नेपाल सरकारको कार्यालयका रूपमा कहिलेदेखि प्रयोग गर्न थालिएको हो? यसको उत्तर छ विक्रम सम्वत 2007। प्रश्न नम्बर 28, भीमसेन स्तम्भ अर्थात् धरहराको पुरानो नाम के हो? यसको उत्तर छ मिनार। प्रश्न नम्बर 29, पूर्वको कञ्चनजङ्घादेखि पश्चिम धौलागिरी हिमालसम्मको दृश्यावलोकन गर्न सकिने पीके डाँडा अर्थात् लुकेको हिरा अवस्थित जिल्ला कुन हो? यसको उत्तर छ सोलुखुम्बु। प्रश्न नम्बर 30, कुन पुरस्कारलाई वैकल्पिक नोबेल पुरस्कार भनी चिनिन्छ? यसको उत्तर छ राइट लिभलीहुड पुरस्कार।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै खालका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथै भिडियो मन परेमा लाइक गरिदिनुहोला र साथीहरूमा सेयर पनि गरिदिनुहोला। धन्यवाद।